हेलो नमस्ते सेवारो सबैजनालाई, हजुरहरूलाई welcome छ मेरो प्रतिमा लिम्बू छेत्री युट्युब च्यानलमा। हजुरहरू सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि आज म आएको छु भ्लग बनाउन। पानी पर्यो गाइस, झापातिर चाहिँ लाइन पनि छैन, के गर्दै बस्नु भगवान, मार्यो पानीले, यस्तो छ भगवान, हे भगवान गर्ने बेला भइसक्यो। कुखुरा चाहिँ आएर सबै यहाँनिर खालि हगेर फोहोर पारिदिन रे, केही छैन यो कुखुराहरूलाई नि। यस्तो छ हाम्रोतिर त पानी परेर लाइन पनि छैन, फेरि के गर्दै बस्नु, के चाहिँ गर्नु नि भगवान। धान पाक्ने बेला भयो, सबै पानीले बिगारिदिनु आँट्यो। ठुलो पानी पऱ्यो भने त सबै बिग्रिन्छ, अब के गर्नु। यो यति साह्रो के को सुख नि भगवान। यो चाहिँ हाम्रो के पो, यसको नाम त कति मजाले फुल्दैछ क्या। मम्मी, मम्मी, यो के पो यो गनाउने फुलेको त? यो गनाउने फुलको नाम त के पो? ए पारिजात। हजुर अरे मेरो त। यहाँ चाहिँ हाम्रोमा चाहिँ पारिजात छ, फुल्दैछ। बेलुका चाहिँ यस्तो धेरै फुल्छ कि, तर दिउँसो त झर्दो रहेछ क्या यो। बेलुका चाहिँ दामी फुल्छ, बास्ना मक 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 गनाउँछ, तर दिउँसो चाहिँ छैन, सबै झरेर यता भुइँतिर। अघि बिहान मम्मीले कति टिपेर राख्नु के गर्नुभयो। यो चाहिँ हाम्रो फुलबारी रे, यो सबै भाले फुल भएर यो काट्दै बाख्रालाई हालिदिनु भनिदिएको बाबालाई, सबै घारी पनि भयो बरु। यत्रो यत्रो झ्याङ भएर हौसेर के गर्नु। यता यहाँ तल हुँदी चाहिँ फेरि अलिक राम्रो फुलेको छ, यता अगाडि अगाडि चाहिँ सबै भाले भइदिएछ। मम्मी बहिनी हेलो गरिदिनु।
उता जाने, यसो गर्ने, यसो गर्ने, हात हात हात, लाइक गर्दै न, लाइक लाइक गर्ने।
हेलो। अनि सेयर भनिदेऊ, सेयर सब्सक्राइब। गुड।
गुड।
बल चाहिँ हेर्नुहोस् कस्तो चाहिँ छ। कहाँको पानी परेर अल्छी लाग्यो आज चाहिँ, पानी नै पानी छ बाहिर पनि, त्यत्तिकै घरमा बसेको छ, अल्छी लागेको छ, अब के गर्नुपर्ने नि। आज चाहिँ म पानी परेर काम पनि छैन, त्यही भएर यो एउटा बुक मलाई दिवसले ल्याइदिनु भएको थियो, मैले पढ्नै भ्याएको थिइनँ क्या अस्ति हुँदै। अब त्यसै दसैँ तिहार के के त्यत्तिकै, अनि कता कता हिँड्दा घुम्दा के गर्दा टाइमै भएको थिएन। आज चाहिँ पानी पनि पर्यो, बाहिर भाले बास्दैछ हाम्रो चाहिँ। हाम्रो घरमा चाहिँ कुखुरा पनि पालेको छ, त्यही भएर भालेहरू पनि छ, बास्दैछ। अनि दिवसले मलाई यो बुक ल्याइदिनु भएको थियो, मैले पढ्नै भ्याएको थिइनँ। यो बुक चाहिँ कुन भने इजोरिया, इजोरिया सुबिन भट्टराई, सुबिन भट्टराई। खोलेको पनि छैन मैले यो बुक। अस्ति मैले हुन चाहिँ योभन्दा अगाडि दुईवटा बुक पढिसकेँ, तर मलाई धेरै एउटा चाहिँ राम्रो लागेको बुक चाहिँ कुन थियो भने निलो प्रेम। त्यो चाहिँ मलाई बब्बा, मैले यस्तो बुकहरू चाहिँ पढ्न चाहिँ पढेको थिइनँ। फर्स्ट टाइम मैले निलो बुक पहिले पढ्न चाहिँ मन थियो, तर पढ्न मन भयो भए पनि पढेकै चाहिँ थिइनँ। अनि मलाई त्यो निलो प्रेम ल्याइदिनु भएको थियो दिवसले, बब्बा लाग्यो। फेरि पढ्ने बानी भएपछि यस्तो लत लाग्दो रहेछ, म त्यो कथाहरू कस्तो पढिरहँ जस्तो। कुखुराले एकदम डिस्टर्ब गर्दैछ, भालेले बासोस्, उसको बास्ने कामै हो, बास्छ बासोस्, तर मलाई हल्का डिस्टर्ब गर्यो।
पढ्ने बानी भएपछि चाहिँ एकदम पढौँ पढौँ, जस पढी त्यो कथा छोड्नै मन लाग्दैन रहेछ। अनि आज चाहिँ काम पनि छैन, अनि यो बुक पढ्दै बस्नु पर्यो। डल यता बसोस्। इजोरिया सुबिन भट्टराईको कस्तो छ? Let's see guys, पढौँ अनि कस्तो छ म भन्ने नै छु। तर यो पढ्न त धेरै टाइम लाग्छ है लाग्न चाहिँ। अनि तपाईँहरूलाई चाहिँ लाग्दो होला उसको त छोरा पनि छ, छोरा चाहिँ कहाँ जान्छ भनेर। मेरो छोरा चाहिँ आमासँगै बस्छ, आमाको कोठामा। मसँग चाहिँ बेला बेला आउँछ, तर प्रायः उसको आमा भएपछि, उसलाई आमा भएपछि पुग्छ। अनि मसँग त्यति उयो पनि गर्दैन, आमा भए पुग्छ। त्यही भएर ऊ चाहिँ आमासँग बस्छ, आमाकै रुममा। अनि बेला बेला मम्मी भन्दै आउँछ, आउन चाहिँ, तर अब दिउँसो काम हुँदैन। अनि मम्मी मम्मीकै रुममा, म मेरै रुममा, यत्तिकै। अब भरे खाजा खाने बेला भएपछि चाहिँ अब खाजा चिया पानीहरू बनाउँछु, दिन्छु। अनि अहिले चाहिँ अब यत्तिकै 2 बजीसम्म अब के गर्ने के गर्ने हुन्छ। अनि सुत्यो, फोन हेऱ्यो, फोन हेर्दा पनि वाक्क लाग्छ। त्यही भएर मैले भ्लग स्टार्ट गरेको, यसो ट्राई गर्छु भनेर, टाइम पास पनि हुन्छ, मेमोरी पनि हुन्छ भनेर मैले चाहिँ भ्लग स्टार्ट गरेको। अब यसरी दिउँसो पनि केही काम हुँदैन। अब कता कता हिँड्नु भन्दा पनि अब हिँड्ने कि एक्लै, अब दिवसको पनि ड्युटी हुन्छ। अनि त्यही सोमबार चाहिँ छुट्टी हुन्छ उहाँको। अनि त्यतिखेर फ्री टाइम भयो भने, मिल्यो भने हिँड्छौँ, घुम्छौँ। अनि यत्तिकै घरमै अब यस्तै बेला बेला घरको बेला बेला हिँडेको भर्सक ट्राई गर्छु। जे भए पनि म ल्याउँछु भिडियो। हजुरहरू सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म यो बुक पढ्छु। अनि आज के के हुन्छ, कस्तो हुन्छ, हजुरहरूलाई देखाउने नै छु म। नो है, त्यो उयो चलाउनु हुँदैन ल फोन। अल्छी लाग्यो? फोन चलाउनु हुँदैन है। ओके। म चाहिँ एकछिन पढेँ, फेरि छोरा आयो। अब छोरा मसँग यहाँनिर अब सुत्नलाई होला, त्यही भएर यहाँनिर यसरी एकछिन फोन देखाउँदै सुताउँछु। अब बुबु छोडेको छ नि त अहिले, अनि उसलाई अलिक सुत्नु गाह्रो हुँदो रहेछ। सधैँ चाहिँ बुबु खाँदै सुत्थ्यो, त्यही भएर छिट्टो निदाउँथ्यो। अनि अहिले चाहिँ अब यसरी एकछिन फोन देखायो, अनि फोन हेर्दै त्यो यत्तिकै निदै जान्छ। त्यो चाहिँ बानी नै भइसक्यो। हुन त यस्तो चाहिँ नगर्नुपर्ने हो, केटाकेटीको बानी बिग्रिन्थ्यो, तर अब के गर्नु, सुत्दैन, घरि यता जान्छ घरि उता जान्छ, घरि आमाको घरि यता मेरोमा। त्यही भएर अब उसलाई सुताउनकै लागि भए पनि एकछिन फोन चाहिँ दिनुपर्छ। के हेर्दैछौ? बोक्नु यसरी बोकिदिनु अनि तिमी हेर्ने, मम्मी गर्नुहुन्न? यस्तै छ, यस्तै हुन्छ क्या, दिनभरि काम हुँदैन, अनि के गर्नु के गर्नु हुन्छ के। त्यही भएर भ्लग बनाइदिउँ भनेको, खोइ केही कन्टेन्ट पनि हुँदैन। अब जाँदा कहाँ जानु, फेरि पानी परिरहेछ हौ आज त झापातिर पुरै। लाइन पनि थिएन, लाइन चाहिँ भर्खर आएर यहाँनिर नानीले यसरी नेट हेर्दैछ एकछिन। उता राखेर यहाँ राख न, यहाँ राखेर हेर। यो चाहिँ नानीको स्ट्यान्ड क्या, उयो डल राखेर उसलाई देखाउने भए पक्रिनु लगाउँछ हात गर्छ। मैले चाहिँ हजुरहरूलाई भनेको थिएँ मेरो छोरा फोन हेर्दै निदै जान्छ भनेर, अनि अहिले ऊ निदैसक्यो क्या, फोन चलेको चलेको छ, देखाउँछ तपाईँहरूलाई। निदैसक्यो, फोन यहाँ बजेको बजेको यसरी नै सुत्छ क्या ऊ अहिले। त्यही भएर अब चाहिँ राखिदिनुपर्छ यो फोन। भुइँमै लडीबडी गऱ्यो बस्यो, यस्तै छ गाइस। हाम्रो चाहिँ अब खाजा बनाउने बेला भयो, मेरो काम।
चाउचाउ बनाउनु आँटेको खाजा चाहिँ आज चाहिँ चिसो चिसो छ। यो साग पनि हालेर नि थोरै दामी हुन्छ हरियो साग। हामी चाहिँ घरमा मम्मी, बाबा, म अनि नानी मात्र छौँ। बहिनी पार्लर सिक्छ, ऊ पार्लर जान्छ, अनि दिवस चाहिँ ड्युटी जानुहुन्छ। त्यही भएर घरमा चाहिँ हामी तिनजना मात्र हुन्छौँ। तिनजना, नानीसँग चारजना। अब बहिनीको पनि आउने टाइम हुँदैछ, 3 बजी, 3:30 बजीतिर आइपुग्छ ऊ। बिहान 11 बजीदेखि उसको क्लास छ, त्यही भएर। अनि अहिले चाहिँ म खाजा बनाउँदैछु। मम्मीले खै के मस्याम के के केलाउनु हुँदैछ। बाबा चाहिँ मिल जानुभएको छ धान पिसाउन। बाबा र नानी चाहिँ खाजा रेडी भयो। नानीलाई चाहिँ प्याज हालिनँ मैले, उसले खाँदैन काँचो प्याजहरू, अनि त्यही भएर। अनि यो चाहिँ मम्मीले अघि केलाउनु भएको दाल, यो मस्याम दाल बाटोमा छेउछेउ हुँदै अलिअलि लाउनु भएको थिएछ, अनि हिजो निकाल्नु भएको थियो मम्मीले, अनि त्यही केलाउनु। अहिले चाहिँ रात पर्यो। म चाहिँ यहाँनिर खाना सब्जी बनाउँदैछु। अहिले मेरो बुढाको चाहिँ मासु चाहिँ एकदम फेभरेट हो, उहाँलाई प्रायः जस्तो छाकै पछि चाहिन्छ भन्नुहुन्छ, धेरै पनि खानुहुन्न। रात पनि पर्यो, अहिले अब खाना सब्जी बनाउँदैछु। सबैजनाले हेरिदिनु होला। मैले जस्ट भ्लग चाहिँ बनाउन ट्राई गरिरहेको छु, त्यस्तो राम्रो चाहिँ बनाउन आउँदैन। अनि सबैजनाले हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै भन्दै बाई।